मेरो घरमा पनि खान पायो, तपाईँ मेरो घरमा आउनुभयो भने तपाईँ एक झोला टिपेर ल्याउनु पनि पाउनुभयो, पैसा पनि पर्दैन। त्यो एउटा
थोरै आफू नि खाने, थोरै बढी भयो भने बिक्री गर्ने।
फेरि गाउँ समाजमा के हुन्छ भने तपाईँले उत्पादन गरेको मैले खाने हो, मैले उत्पादन गरेको तपाईँले खाने हो कि एउटा ऐँचो पैँचो हो। यो हाट बजार पनि एउटा ऐँचो पैँचोको सङ्गम स्थल हो कि।
ल ठ्याक्कै भन्नुहोस् त, अब यो मुठाको चाहिँ ठ्याक्कै कति पर्छ?
यसको 20 रुपियाँ हो।
ए 20 रुपियाँ? ए अनि अर्ग्यानिक त भत्तै पर्छ भन्ने होइन रहेछ नि त फेरि।
होइन होइन, त्यस्तो होइन।
अनि बजारमा नि हजुरलाई विषादी हाले नि त्यति पर्छ।
हामीले अहिले काउली 40 रुपियाँ केजीमा बेचिरहेको छौँ।
ए अँ, तर 40 त अलिक महँगै भयो न त, किसानहरू चाहिँ ट्र्याक्टर अहिले।
हो। अब यहाँ समस्या त्यो एउटा कुरो के चाहिँ हो भने किसानहरूले अब यसको हामीले विभिन्न परिकारहरू बनाउन सक्छौँ कि, यसलाई सुकाइदिए पनि हुन्छ कि, काउलीलाई काट्ने जसरी हामी मुलाको चाना बनाउँछौँ नि, त्यसै गरी काउलीलाई सुकाएर चाना बनाउन सकिन्छ कि। हामी हतोत्साहित हुनु भएन कि।
तर त्यो फेरि कहाँ बेच्ने भन्ने हुन्छ नि किसानलाई।
होइन, त्यसको लागि पनि मार्केट छ नि, किन भोलि अफ सिजन आउँछ नि, सधैँ सिजन हुन्छ हुँदैन नि, एकचोटि त अफ सिजन आउँछ। त्यो बेलामा त्यही सुकाएकोलाई पानीमा भिजाइदिएपछि त्यो जस्तो अहिले सुकाएको थियो त्यस्तै हुन्छ
होइन, कहाँ बजार लाने, कसरी बेच्ने होला, सामान्य गरिखाने।
होइन। यसै गरी अहिले त विभिन्न तपाईँहरू जस्तै मिडियाले, मिडियाकर्मी साथीहरूले यसलाई प्रचार प्रसार गरिरहनु भएको छ, कमसेकम उहाँहरूलाई पनि थाहा छ भोलि कसले बिक्रिरहेछ, ए मेरो पनि त्यहाँ सामान बिक्री हुन्छ, मैले पनि ल्याउनु पाउँछु कि पाउँदैन, उहाँहरूले पनि सोधिरहनु सक्नुहुन्छ। त एउटा कुरो के चाहिँ हो भने आफू आत्तिनु भएन, मजासँग सकिन्छ।